Good morning. Doctor Lim. DXN. DXN Damak. Thank you.
समय धेरै खेरो नफालिकन फेरि पनि हाम्रो टाढादेखि एकजना लिडर सर आउनुभएको छ, स्टार दाई मल्ल सर। उहाँको पनि केही अनुभव 10 मिनट सुनौँ न त सर। Welcome to stage. उहाँको लागि जोरदार ताली सबैजनाले।
नमस्कार गर्न चाहन्छु र आज यो झापामा पहिलोपटक म यो प्रोग्राममा उपस्थित हुन पाएँ र साथसाथै विशेष धन्यवाद हाम्रो याम तीर्थक सरलाई। उहाँको मोटिभेसन, उहाँको जति पनि सेयरिङहरू हिजोको दिनमा युट्युबमा हेरिएको थियो, फेसबुकमा हेरिएको थियो, आज रियल लाइफमा उहाँसँग भेट्न पाउँदा एकदमै खुसी छु। र एकदम सेल सेन्टर हाम्रो रोशन सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँको कारणले आज यहाँसम्म आएर तपाईँहरूसँग भेट हुने अवसर मिलेको छ। र सँगसँगै हाम्रो डाक्टर लिम स्युजनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज यदि उहाँ नभइदिएको भए डिएक्सन सिस्टम पाइँदैन थियो, यदि डिएक्सन सिस्टम थिएन भने तपाईँहरूको माझ आएर यसरी भेट्ने मौका पाइँदैन थियो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो नाम सन्देश मल्ल, घर मध्यपश्चिम जाजरकोट र मलेसियादेखि मैले डिएक्सन स्टार्ट गरेको थिएँ। मलेसियाको जोरबारुदेखि अहिले समथिङ 10 वर्ष डिएक्सनमा कार्यरत थिएँ र 13 वर्षको मलेसियाको बसाइपछि नेपाल फर्केको अहिले भर्खरै 6 महिना भयो र 6 महिना नेपाल आइसकेपछि पनि मैले अब यस्तै एउटा अनुभवहरू लिँदै र हरेक ठाउँमा गएर हरेक ठाउँको मान्छेहरूसँग भेट्दै चिनजान गर्दै र डिएक्सन वास्तवमै नेपालमा कसरी चलिरहेको छ भन्ने एउटा अनुभव लिँदै हिँडिरहेको छु। त्यसैले गर्दाखेरि पनि आज यहाँसम्म पुग्न सफल भएँ, किनकि हामीले मलेसियामा डिएक्सनमा लागेर मलेसियामा डिएक्सन गर्नु र नेपालमा डिएक्सन गर्नुमा धेरै नै फरक देखेको छु मैले। र त्योबाट पनि म एकदमै सिर्फ पैसा मात्रै, पैसामा पैसा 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 भनेर उफ्रिने मात्रै हुन्थ्यो भने, तर नेपालमा के रहेछ त भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ स्वास्थ्यलाई नै बढी प्राथमिकता दिएर चाहिँ जो कोही लागि पर्नुभएको छ, बुढा बुढा एउटा बुवा आमाहरू पनि यो प्रोग्राममा आएको देखेर पनि एकदमै खुसी लाग्छ कि। त्यसैले गर्दाखेरि पनि म तपाईँ हामी सबैजना आज जहाँ कहीँ भए तापनि मिलेर जुन एउटा टिमवर्कको जरुरत पर्छ जुनै पनि सिस्टममा सफल हुनको लागि भने डिएक्सन सिस्टममा पनि आज टिमवर्कको जरुरत पर्छ। पश्चिममा तपाईँहरूको टिमहरू हुनसक्छ, तपाईँहरूको चाहिँ बिजनेस पार्टनरहरू हुनसक्छ, त्यहाँको कुनै पनि लिडरलाई तपाईँहरूले कन्ट्याक्ट गराउन सक्नुहुन्छ भने जुन पूर्वमा भएकोलाई चाहिँ पूर्वकोलाई चाहिँ हामीले कन्ट्याक्ट गराउँदाखेरि अझै सहज हुन्छ क्या। त्यस्तै अब म मेरो घर चाहिँ मध्यपश्चिम जाजरकोट हो। जाजरकोटमा अहिले कुनै पनि डिएक्सन स्टोकिस्ट छैन, रुकुममा छ। हामी चाहिँ रुकुम जाने गर्छौँ। हाम्रो मिनाराम सरको स्टोकिस्ट पनि छ र लगायत अन्य सरहरूको पनि रुकुममा छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब आज हामी जहाँ कहीँ जाँदाखेरि पनि डिएक्सन प्रोडक्टहरू हामीले पाइरहेका छौँ, सिस्टम पाइरहेका छौँ। जतिखेर हामीले सुरुवात गर्दै थियौँ त्यतिखेर चाहिँ डिएक्सन सिस्टम नेपालमा थिएन क्या। नेपालमा डिएक्सन सिस्टम नहुँदाखेरि चाहिँ मान्छेहरूको भनाइ के थियो भन्दाखेरि चाहिँ विदेशी कम्पनी हो, विदेशी कम्पनीमा लागेर तपाईँहरू चाहिँ समय बर्बाद पार्दै हुनुहुन्छ। मलेसियामा हामी प्रोग्राम गर्न जाँदाखेरि, होस्टेलमा जाँदाखेरि पनि मान्छेले के भन्ने गर्थ्यो, तपाईँहरू आफ्नो नेपाललाई मतलब छैन, अर्काको देशमा आएर राजनीति गर्नुहुन्छ भन्ने खालको क्वेसनहरू पनि आउँथ्यो क्या। राजनीति गर्नुहुन्छ, तपाईँको आफ्नो परिवार कसरी चलिरहेको छ त्यतातिर ध्यान छैन, अरूलाई चाहिँ तपाईँहरू सिकाउन खोज्नुहुन्छ भन्ने खालको कुराहरू पनि आउँथ्यो। धेरै एउटा समस्याहरूलाई चाहिँ हामीले झेल्दै झेल्दै हिजोको दिनमा चाहिँ यहाँ आउँदाखेरि चाहिँ आज जुन एउटा नेपालमा सिस्टम आइसकेपछि यति सहज महसुस भइरहेको छ कि यति धेरै खुसी मिलिरहेको छ कि आज म सोच्न पनि सकेको थिइनँ कि हिजोको दिनमा यतिसम्म पाउँछौँ, यतिसम्म हुन्छ भन्ने कुरा। त्यो कारणले गर्दाखेरि चाहिँ हामी त हिजोको दिनमा एउटा जुन पुस्तक पढेकै भरमा, एउटा सानो टुकटुके मोबाइलको भरमा चाहिँ डिएक्सनमा लागि परेका थियौँ भने आज हामीले युट्युबमा हेर्न पाउँछौँ, फेसबुकमा हेर्न पाउँछौँ, हरेक किसिमका कुराहरू चाहिँ हामीले आज रिसर्च गरेर गुगलबाटै लिन सक्छौँ भने आज यति एउटा सुनौलो अवसर पनि आज डिएक्सन सिस्टममा लगायत यो सामाजिक सञ्जाल जुन तपाईँ हाम्रो हातमा भएको स्मार्टफोनले दिएको छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ म विशेष गरी चाहिँ आज यो हलमा हुनुहुन्छ तपाईँ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको यो प्रोग्राममा जति यहाँ देखिनु भएको छ, योभन्दा केही वर्षपछि पनि आउँदाखेरि चाहिँ तपाईँहरूको अनुहार देख्न पाइराखियोस् क्या, हराएको नदेखियोस्। किनभने मलेसियामा चाहिँ हिजो यो धेरैवटा थियो, पहिलो प्रोग्राममा जाँदाखेरि सयौँजना हुन्छ, त्यसपछि दोस्रो जाँदाखेरि 50, त्योभन्दा पछि पछि जाँदाखेरि चाहिँ त्यो अनुहारै देख्न मिल्दैन थियो क्या पहिलाको अनुहारहरू। किनभने सिस्टमै एउटा अपलाइनहरूले हो या एउटा जान्ने सिकाउने लिडरहरूले गर्दाखेरि हो, एउटा त्यो खालको समस्याहरू थियो। र अब अहिले नेपालमा आउँदाखेरि चाहिँ आज हरेक मान्छेले हेल्थलाई नै एउटा प्राथमिकता दिएर सिर्फ एउटा मञ्जनलाई तपाईँ हाम्रो क्षमता कुन छ त्यो अनुसारको प्रोडक्ट युज गर्नुपर्छ भन्ने एउटा जुन सुरुवात गरेर सिकाइराख्नु भएको छ लिडरहरूले, त्यो एकदमै मलाई खुसी लाग्छ। मैले जतिखेर डिएक्सन सिस्टम पाएको थिएँ, डिएक्सन सिस्टम पाइसकेँ, पाएर पनि एउटा स्टार एजेन्टको पद हासिल गरेको थिएँ, तर पनि मेरो मुनि एकजना पनि डिस्ट्रिब्युटर थिए, मेरो मेम्बर थिएन क्या, मभन्दा मुनिको बिजनेस पार्टनर मेरो कोही पनि थिएन। कारण के हो त भन्दाखेरि चाहिँ मैले मेम्बर बनाउनुपर्छ, मेरो टिम बनाउनुपर्छ भन्ने मलाई थाहा पनि थिएन। सायद मैले त्यो बुझ्न नचाहेर हो या मेरो लिडरहरूले नबुझाएर हो क्या भने जब म स्टार एजेन्ट भएर एउटा प्रोग्राममा गएँ, मेरो कम्पनी थियो 30को 30 दिन ड्युटी चल्ने, एक दिन पनि छुट्टी हुँदैन थियो। छुट्टी लिनको लागि एक हप्ता पहिला नै कम्पनीमा खबर गर्नु पर्थ्यो, महिनामा दुईवटा छुट्टी चाहिँ पाउँथ्यो। त्यसरी चाहिँ म जब स्टार एजेन्टको पदको लागि चाहिँ जुन टाई लाउन गएको थिएँ, त्यो ठाउँमा जाँदाखेरि चाहिँ एकजना लिडर म्यामले भन्नुभएको थियो, सन्देश सर तपाईँको टिममा कतिजना मेम्बर हुनुहुन्छ भन्नुभयो। मलाई त्यो थाहै छैन, मेम्बर भनेको के हो भन्छु कि भने कि मैले चाहिँ तपाईँलाई थाहा छैन भन्नुभयो। मलाई थाहै छैन, तपाईँको कोड नम्बरबाट तपाईँले स्पोन्सर गरिएको मान्छेलाई चाहिँ तपाईँको मेम्बर भनिन्छ भन्नुभयो। मेरो त कोही पनि छैन। तपाईँ एक्लैले स्टार एजेन्ट हुनुभयो? अँ, म त एक्लैले हो। एक वर्षपछि मैले 4500 पिभी पुरा गरेर चाहिँ मलेसियाको 4500 पिभीमा चाहिँ स्टार एजेन्ट बनिन्छ, पुरा गरेर चाहिँ म टाई लगाउन गएको थिएँ। त्यो दिनदेखि चाहिँ मलाई थाहा भयो कि ल टिम पो बनाउनु पर्ने रहेछ त, यहाँसम्म त आइयो, अब योभन्दा माथि जानलाई त टिम चाहियो। त्यो भइसकेपछि चाहिँ त्यही दिन बेलुका रुममा आएर आरजिजिएल, कफी, टुथपेस्ट ब्यागमा बोकेर हिँड्न थालेँ कि। हिँड्न थालिसकेपछि दिनभरि ड्युटी गर्थेँ, बेलुका राति 2 बजे 3 बजेसम्म म होस्टेलहरूमा प्रोग्राम मिटिङ गर्दै जान्थेँ, होस्टेलहरूमा साथीहरूलाई चाहिँ यो जनचेतना फैलाउँदै जान्थेँ र कहिलेकाहीँ त सुत्दै नसुतेर पनि ड्युटी गइन्थ्यो। बिहान 4 बजेसम्म चाहिँ होस्टेल मिटिङै गरिन्थ्यो। अब अरूको चाहिँ आइतबार छुट्टी हुन्छ, शनिबार जाँदाखेरि त आइतबार उनीहरू रातभरि पनि बसिदिन्छ, दिनभरि सुत्दिन्छ, अनि आफू त ड्युटी आउनु पर्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ म ट्याक्सीमा एउटा जुन प्राइभेट ट्याक्सी थियो साथीको, त्यही ट्याक्सीलाई चाहिँ म भाडा दिन्थेँ महिनावारी, महिनामा 1500 रुपियाँ रिङ्गेट दिन्थेँ उहाँको पैसा, र जहाँ जानुपर्छ महिनाभरि हिँड्थेँ क्या। त्यसै गर्दाखेरि चाहिँ मेरो स्यालेरी कति थियो त्यतिखेर 900 रुपियाँ बेसिक मलेसियामा थियो। मैले 1500 रुपियाँ चाहिँ ट्याक्सीलाई दिने गरेर चाहिँ त्यसलाई चाहिँ महिनैभरिको लागि चाहिँ मैले त्यसलाई लिएर आएको थिएँ। त्यो कारणले गर्दा राति दिउँसो जति बेला पनि जान पाइन्थ्यो। त्यसरी चाहिँ डिएक्सनलाई स्ट्रगल गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा आफैले जब बुझ्ने भइयो, बुझ्दै जाँदाखेरि अलि आफूभन्दा माथि माथिको अग्रज लिडरहरूलाई पनि भेट्न पाइयो। हाम्रो जुन माथि माथिको सरहरू चाहिँ हाम्रो सूर्यकुमार राणा मगर सर हुनुहुन्छ, जब उहाँसँग भेट भयो त्यो दिनदेखि मलाई चाहिँ के लाग्यो त भन्दा चाहिँ हो, हिजोको दिनमा जति दुःख गरेको थिएँ, जति मेहनत गरेको थिएँ त्यो चाहिँ खेर गएको रहन्छ, आजदेखि चाहिँ म पाउँछु है भन्ने एउटा महसुस भयो क्या। जब सूर्य सरलाई भेटेँ, सूर्य सरसँग हरेक कुराहरू चाहिँ सल्लाह सुझाव दिन थालिसकेपछि चाहिँ आज म यहाँसम्म पुगेर पनि आज यहाँसम्म आएर तपाईँहरू माझ पनि उभिन पाएँ, बोल्न पाएको छु। त्यो कारणले गर्दा यो अवसर सबैले पाउनुपर्छ। साँच्चीकै तपाईँ हामीले चाहिँ स्वास्थ्यकै लागि डिएक्सनमा आबद्ध हुनुभएको छ भने तपाईँले स्वास्थ्य मात्र होइन, यहाँ समृद्धि र खुसी पनि यहीँ पाउनु हुँदो रहेछ क्या। त्यो कारणले गर्दा सायद म हिजोको दिनमा डिएक्सन मलेसियामा गएर डिएक्सन पाएको थिइनँ भने आज मलेसियाबाट आउँथेँ, म मेरो जाजरकोटमै बस्थेँ, त्यही ठाउँमा केही गर्थेँ या गर्दैन थिएँ, जस्ताको तस्तै रहेर बस्थेँ कि। तर पनि आज यतिका धेरै मान्छेहरूसँग भेटाउन पाइयो नि त। हाम्रो लिजा म्यामलाई मैले कतिपटक धेरै ठाउँमा उहाँको भिडियोहरू हेरेको छु, धेरै ठाउँमा देखेको थिएँ, आज रियल लाइफमा देख्न पाइयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई यो एउटा खुसीको अवसर हो। यति भन्दै आजको म यहाँ चाहिँ एउटा घुम्दै घुम्दै आउने क्रममा ठ्याक्क याम सरको फोटो अपलोड भएको देखेको थिएँ मैले हिजो हेर्दा उसबाटै फेसबुक हेर्दाखेरि चाहिँ, अनि त्यतिखेर चाहिँ ल आज चाहिँ यो मौका चाहिँ छुटाउनु हुँदैन, आज लिजा म्यामसँग भेट हुन्छ, याम सरसँग पनि भेट हुन्छ, लगायत यहाँको आज धेरै हाम्रो बिजनेस पार्टनरहरूसँग भेट हुन्छ भन्ने एउटा खुसी लागेर चाहिँ म चाहिँ यहाँ छिरेको थिएँ। र आज तपाईँहरू सबैजना हाम्रो बिजनेस पार्टनर हो, हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ र मिलेर नै हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कामनाको साथ आजलाई म बिदा हुन चाहन्छु। फेरि फेरि आउँला, फेरि फेरि भेटौँला। योभन्दा अन्य कुनै अब मेरो सेसनहरू हुनसक्छ, त्यतिखेर चाहिँ हामीले आफ्नो अनुभव लगायत डिएक्सनमा कसरी अगाडि बढ्ने र डिएक्सनमा चाहिँ हामी कसरी चाहिँ सबैजना अगाडि बढ्न सकिन्छ भन्ने केही टिप्सहरू लिएर आउने बाचा गर्दै तपाईँहरूबाट अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Good morning DXN.
भयो, उहाँको लागि जोरदार ताली सबैजनाले। हेर्नुहोस् त, उहाँले कति एक साल लाग्यो भन्नुभयो सर स्टार एजेन्ट आउनलाई? एक्लैले गर्नुभयो नि त उहाँले स्टार एजेन्ट आउनको लागि, नत्र भए त 2-4 महिनामा 5 ढिलोमा पनि 7 महिनासम्ममा त निस्किन सकिन्छ नि त। त्यो उहाँलाई चाहिँ जानकारी नभएको कारणले बिचरा एक्लै मिहिनेत गर्नुभएछ। जब उहाँलाई जानकारी भयो त्यहाँदेखि चाहिँ मजासँगले चाहिँ टिम बनाएर चाहिँ बिजनेस गर्नुभयो। यसरी नै हामीले पनि डिएक्सनको प्रोडक्ट त खाँदैछौँ, सिस्टममा त छौँ, तर यसको पुरा हामीलाई जानकारी भएन भने त हामी पछाडि रहन्छ नि त है। त्यो भएको कारणले चाहिँ आफ्नो अपलाइन लगायत अरूबाट पनि हामीले यो कुराहरू जानकारी लिन सकिन्छ। त्यो भएको कारणले चाहिँ हरेक शनिबार चाहिँ तपाईँहरू यसरी सिक्नको लागि आउनुहोला भन्न चाहन्छु। र यसरी नै ढिलो नगरिकन फेरि पनि हामीसँग पथरीबाट आउनुभएको छ, सिनियर स्टार डायमन्ड नै हुनुहुन्छ उहाँ पनि, एकदमै जुझारु लिडर, एकदमै यङ एज हजुर जस्तै कृष्ण चौधरी सर, उहाँलाई पनि आफ्नो अनुभव सेयरिङका लागि 10 मिनट समय दिन चाहन्छु। Welcome to stage sir.
Okay, धन्यवाद। आजको चाहिँ हाम्रो कार्यक्रम सञ्चालक के अरे Liza ma'am, star diamond Liza म्यामलाई धन्यवाद दिन चाहन्छु। मलाई पनि समय दिनुभयो हाम्रो सरहरूको चाहिँ अब दिएर आज यो प्रोग्राममा चाहिँ मलाई पनि थोरै समय दिनुभएकोमा उहाँलाई जोरदार तालले सम्मान गर्न चाहेँ है। हुन त मैले समय पाउँछु भन्ने आश थिएन, किनभने हामीले त सिक्न आएको थियौँ। सरहरूले यहाँमा धेरै कुरा मैले बोल्नुपर्ने कुरा छँदै छैन, ल मैले चाहिँ आज बोल्नुपर्छ भन्ने छैन, र पनि हामीले चाहिँ धेरै कुराहरू सिकेर आजको यो हाम्रो सरहरूले चाहिँ सिकाएर हामीलाई गइसक्नु भएको छ। यो कुराहरूलाई चाहिँ तपाईँहरूले मनन गर्नु पर्यो। म चाहिँ त्यही भन्न चाहन्छु, मनन गर्नु पर्यो र आफ्नो जीवनमा लागू गर्नुहुन्छ भन्ने एउटा आश चाहिँ छ। र मैले पनि आज धेरै कुरा सिकेँ। हाम्रो सरले भन्नुभयो, मैले पनि मलेसियाबाट चाहिँ स्टार्टिङ गरेको हो। म पनि एकदमै धेरै दुःख गरेर आएँ है, धेरै दुःख गरेको थिएँ त्यहाँ। र लगभग सरलाई 1 साल लाग्यो भन्नुभयो है, तर मलाई चाहिँ 6 महिना लाग्यो स्टार एजेन्ट बन्नको लागि, 6 महिना। तर म अहिले पनि त्यसरी चाहिँ मेम्बर बनाउँछु भन्दै हिँडेको थिइनँ, त्यसरी गरेको थिइनँ। मलाई पनि म तपाईँ जस्तै थिएँ, एक्लैले गरेको र म चाहिँ हेल्थको प्रब्लमले गरेको। म तपाईँहरूलाई थाहा छँदैछ अलरेडी, म धेरैचोटि यहाँ चाहिँ मिटिङ गर्छु है। अस्तिको हप्ता पनि मैले चाहिँ गरेर गएको थिएँ। र मान्छेको एउटा टार्गेट हुन्छ के, कि त डिएक्सनमा 3 तरिकाले आउँछ मान्छे, एउटा हेल्थको कारणले, एउटा वेल्थको कारणले, एउटा फ्रिडमको कारणले। हाम्रो सरले ठ्याक्कै भन्नुभयो, मलेसियामा चाहिँ धेरै पैसाको कारणले है कति चाहिँ जोडिन्छ, कति चाहिँ हेल्थको कारणले। म हेल्थकै कारणले जोडिएको थिएँ र अधिकांश हामीले चाहिँ हेल्थको कारणले जोडेर यो प्रोडक्ट खाएर हेल्दी भइसकेपछि चाहिँ अरूलाई बताउँदै हिँडेको छ। र हाम्रो सरले धेरै दुःख गरेर मलाई तपाईँले भन्दाखेरि धेरै याद आयो त्यो कुराहरू। त्यसरी हामीले सङ्घर्ष गर्दा गर्दै यहाँसम्म आएको छौँ। र मैले भन्नुपर्ने त धेरै कुरा छैन, सबै सिकिसक्यौँ। र एकैचोटि हाम्रो दिमागले क्याच पनि गर्दैन अरे के, बिस्तारो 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 सिक्ने हो। नयाँ कुराहरू सिक्यौँ आज। हाम्रो यम सरलाई चाहिँ मैले उहाँको गीतहरू अब भिडियोहरू धेरै हेरेको थिएँ, आज फेस टु फेस भेट्न पाएँ, सिक्न पाएँ है, त्यो हो। अनि त्यो भएको कारणले हामीले चाहिँ सिक्न कमाउ, अघि हाम्रो सरले हेर्नु त कमाउनदेखि लिएर बचतदेखि लिएर खर्चदेखि हरेक कुरा सिकाउनु भयो। यो चिजलाई, यो तिनवटा चिजलाई चाहिँ साँच्चै नै ब्यालेन्सिङमा हामीले चाहिँ गर्ने हो, लागू गर्ने हो भने हामी सक्सेस हो। त्यो भएर तपाईँहरूलाई त्यही भन्न चाहन्छु। म त पटक पटक बोलिरहेको छु यहाँ। र यति भन्दै अब हामी टाढादेखि आउनु भएको छ हाम्रो सर लिडरहरू, अब इटरीतिरबाट पनि आउनु भएको छ, धेरै ढिला भइसक्यो। त्यो भन्दै फेरि नेक्स्ट टाइमदेखि यसरी नै गर्दै जाउँला भन्दै म पनि बिदा हुन चाहन्छु। मेरो नाम चाहिँ कृष्ण चौधरी, हजुरहरूलाई थाहा छँदैछ। मैले स्टार्टिङ गरेको मलेसियाबाट हो र विगत एक वर्षदेखि 1.5 वर्ष भयो म पनि नेपाल आएर गर्दैछु, तपाईँहरूकै माझमा छु, सिक्ने सिकाउने क्रम छ। र मेरो अफलाइन रमेश अधिकारी तपाईँहरूले चिन्नुहुन्छ, ट्रिपल डायमन्ड रमेश अधिकारी भन्दै मेरो पोजिसन एसएसडी तपाईँहरूलाई थाहा छँदैछ। यत्तिकैमा म चाहिँ बिदा हुन चाहन्छु र अर्को दिन तपाईँहरूलाई फेरि हाम्रो चाहिँ जुन के अरे डिएक्सन न्यू विवेक इन्टरप्राइजेसको चाहिँ बिक्री केन्द्र दमक झापा छ, हाम्रो रोशन सर हुनुहुन्छ। उहाँहरूले चाहिँ तपाईँहरूलाई नयाँ नयाँ लिडरहरू ल्याएर चाहिँ यसरी ज्ञान दिँदै हुनुहुन्छ। यो कुरालाई चाहिँ तपाईँहरूले ख्याल गरेर सिक्नुपर्छ है भनेर चाहिँ आउनु होला। शनिबार शनिबार चाहिँ यहाँ हामीले सिकेर सिकाउने क्रम छ होइन। धेरै हाम्रो चाहिँ यहाँ के अरे दमकबाट चाहिँ लिडरहरू जन्मिँदैछ र लिडर भइ पनि सकेको छन् कति। त्यो भएर यो चिजलाई चाहिँ तपाईँहरूले फलोअप गर्नु भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Happy good morning DXN.